हङकङको एक हाउसिङ कम्प्लेक्समा ठूलो आगलागी हुँदा अहिलेसम्म 94 जनाको मृत्यु भएको पुष्टि भएको छ। 1। घटना र विषयसँग सम्बन्धित समाचार। घटना: 2025 नोभेम्बर 26 बुधबार हङकङको उत्तर दिशा क्षेत्र न्यू टेरिटोरिज अन्तर्गत पर्ने वाङफुक कोर्ट नामक धनी आवासीय परिसरमा ठूलो आगलागी भयो। आठवटा tower block, high rise apartment रहेको उक्त परिसरमा करिब 4600 4800 जना मानिस बस्दै आएका थिए। क्षति: आधिकारिक विवरण अनुसार अहिलेसम्म कम्तीमा 94 जनाको मृत्यु भएको पुष्टि भएको छ, जसमा एकजना दमकलकर्मी पनि छन्। साथै कम्तीमा 45 जना गम्भीर घाइते छन् र सयौं मानिसहरू बेपत्ता, मिसिङ को सूचीमा छन्। प्रारम्भिक रिपोर्टमा 300 जना बेपत्ता भनेर भनिएको छ। प्रभावित अवस्था: आगो नियन्त्रणका लागि 128 भन्दा बढी दमकल गाडी र लगभग 800 दमकलकर्मी परिचालन गरिएको थियो। धेरै बासिन्दा अल्पकालीन रूपमा अस्थायी हिम्त बस्ने स्थल, शेल्टरमा सरेका छन्, अनुमानित रूपमा 900 भन्दा बढी मानिस। 2। घटना र विषय हुने कारण। आगो फैलिने गति धेरै तीव्र हुनुको मुख्य कारण भन्दैछ नियन्त्रण अधिकारीहरूले जाँच विनिर्माण कम्पनीमाथि लागेको हो। भनिएको छ कि भवनको बाहिरी भाग मर्मत गर्ने क्रममा प्रयोग गरिएको बाँसको सान्डो, ब्याम्बो स्क्याफोल्डिङ र प्लास्टिक जाल, मेस, जसले भवनलाई ढाकेको थियो, आगो फैलिन सहज बनाउने अनुपयुक्त र असुरक्षित सामग्री बाहेक अन्य कारकहरू थिए। थप रूपमा, केही झ्याल विन्डोलाई फोम जस्ता अत्यधिक दहनशील सामग्रीले सिल गर्दा, जसले आम आगो नियन्त्रण मानक पूरा गर्दैन भन्ने प्रारम्भिक अनुसन्धानमा देखिएको छ। प्रहरीका अनुसार तीन जना, दुई कम्पनी निर्देशक र एक इन्जिनियरिङ परामर्शदातालाई गम्भीर लापरवाही, ग्रस नेग्लिजेन्स को आधारमा हत्या आरोप, म्यानस्लटर मा पक्राउ गरिएको छ। भवन पुनर्निर्माण, मर्मत, रेनोभेसन को काम जारी भएकोले र स्क्याफोल्डिङ प्लस मेस जस्ता अस्थायी संरचनाहरू भएकोले आगो सुरु भएपछि फैलिन रोक्न कठिन भएको र हावा चल्ने, धुवाँ र धुवाँ छिटो फैल्ने वातावरण थियो, जसले त्रासदी झन बनाएको थियो। 3। घटना र विषयबाट सिक्नुपर्ने शिक्षा। निर्माण मर्मत कार्यमा सुरक्षा मानकको पालना अनिवार्य। जब भवन मर्मत वा नवीकरणमा हुन्छ, त्यसबेला प्रयोग गरिने सामग्री, स्क्याफोल्डिङ, बाहिरी कवच, फोम, मेस आदि पुराना भवन सुरक्षा मापदण्ड अनुसार नहुनु र सस्तो विकल्प अपनाउनु जीवनका लागि घातक हुन सक्छ। यस्ता काम गर्दा संरचनागत काँडाको मूल्यभन्दा सुरक्षा र दिगोपनालाई प्राथमिकता दिनुपर्छ। निर्माण कम्पनी र सरकार दुवैको दायित्व। निर्माण तथा मर्मत गर्ने कम्पनीहरूलाई मात्र होइन, नियमन गर्ने सरकारी निकायहरूलाई पनि भवन सुरक्षा, प्रयोग हुने सामग्रीको प्रमाणीकरण, नियमित निरीक्षण र समयमै सुधार सुरु गर्ने कडाई गर्नुपर्छ। लापरवाही वा सस्तो कामको गर्दा मात्र नोक्सानी होइन, मानवीय जीवन जान सक्छ। रहवासीय भवनलाई आपतकालीन प्रबन्ध र सजगता। उच्च घनत्व आवासीय क्षेत्रमा बस्ने मानिसहरूले आगो, धुवाँ, धुवाँबाट बच्ने उपाय, आपतकालीन निकास, हावा सञ्चार, इभ्याकुएसन प्लान आदि विषयमा सचेत हुनुपर्छ। साथै छिमेकी, निवास प्रशासन र स्थानीय निकायसँग मिलेर सुरक्षित बसोबास व्यवस्था अवलम्बन गर्नुपर्छ। समाज र व्यवस्थापनमा पारदर्शिता र जवाफदेहिता। यस्ता महान त्रासदीपछि मात्र इन्भेस्टिगेट, ब्लेम र सुधार स्वीकार्नुभन्दा पहिले नै प्रिभेन्टेटिभ व्यवस्था र पारदर्शिता हुनु जरुरी। यसले धेरै ज्यान र दुःखलाई जोगाउन सक्छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।